8900734612।
ह्यान्डी बाइकको एकदम प्रेसिडेन्ट, यहाँ के भन्नु छ? गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म बाटोमा छु, निक्लिँदैछु, ताङथाक गुम्बा जाँदैछु अहिले चाहिँ।
यो तोडेका हात तारा पाखा हिँड्दै हिँड्दै जिन्दगी बित्दैछ यहाँ।
र अहिले चाहिँ म चाहिँ उकालो चढाइ हुँदैछ साथीभाइ हो, गरम पनि हुँदैछ हल्का फुल्का है, चढ्दैछु उकालो, अलिक टाइम लाग्छ है गुम्बा पुग्नु। बाइक नभएको कारणले गर्दा चाहिँ है, र एउटा 5000मा बाइक किनेको थिएँ, त्यो पनि काम नकासको काम भएन, त्यसै कारणले पैदल यात्रा हुँदैछ साथीभाइ हो। ओ मलाई धम्की दिँदैछ यहाँनिर है यसले। ओ यहाँ आइज, यहाँ आइज, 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 रकी हो कि टमी हो, आइज। हेभी धम्की दिँदैछ यसले। म क्यामेरा निकालेको त भाग्यो, लजाउँदो रहेछ क्यामेरासँग है। गाउँमा मान्छे कमी है, कुकुर बाख्रा मात्रै भेट्छ, अरू त सबै परदेशी मान्छे जति छ। आधा गाउँ आइसकेँ मैले होइन, हिँडेर हिँडेर अझै छ गुम्बा पुग्नु। ए पुग्नुपर्छ गुम्बा जानुको लागि, बाटै बाटो रोडै रोड जानुपर्छ जानुको लागि चाहिँ। यस्तै छ गाउँहरू, मजाको अलैँची लगाएको छ यतातिर सबै। यहाँको चाहिँ सबैभन्दा बेसी खेती भनेको त अलैँची हुन्छ हाम्रो जग्गामा चाहिँ। र साथीभाइ अहिले चाहिँ भनेदेखि म है हिँड्दा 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 हत्तु भएँ है, हिँड्दै हिँड्दै अहिले चाहिँ म गुम्बा आएर एकछिन रेस्ट गरिरहेको छु। हेर्नुहोस् गुम्बा हाम्रो यो छेतेन है। अनि अब यहाँदेखि उमाथि बनिँदै गरेको नयाँ कु बनिँदैछ ठुलो है। हेर्नुहोस् अब यो छिट्टै नै यसको पनि उद्घाटन छिट्टै हुन्छ होला सायद है। बनिँदैछ मजाको यहाँ। अस्ति यहाँ पूजा पनि यहीँ भएको थियो है। अहिले चाहिँ यहाँ यो पूजा भएको सामानहरू उठाउनु, अस्ति मैले त्यो भित्र लाइटहरू लगाएको थिएँ नि, त्योहरू उठाउनु आएको आज। र यहाँ चाहिँ मेन गुम्बा है हाम्रो। अनि यहाँदेखि अब यहाँनिर चाहिँ बनिँदैछ एउटा ठुलो, यहाँ अब यहाँ मुनि चाहिँ हल ठुलो छ है, र माथि चाहिँ अब ठुलो एउटा कति फिटको हाइटको हो बुद्धको मूर्ति हाम्रो बनिँदैछ है। हेरिहाल्नुहोस् अहिले चाहिँ बनिँदैछ पुरा है। एक दुई दिन चाहिँ अहिले छुट्टी रहेछ है बनाउनेहरू। र हेर मजाको छ हाम्रो यो चाहिँ मेन गुम्बा हाम्रो पुरानो। अब यो त तपाईँलाई हस्टेल भनिहालेँ मैले है। यहाँ चाहिँ एउटा यो हाम्रो सहलाउने जग्गा है, छेतेन यस्तै छ। र यो ग्राउन्ड हो। र यो सालको पूजा चाहिँ हाम्रो यहाँ भएको थियो है, ठुलो पूजा हुन्छ नि सालिना वार्षिक पूजा है। माथिको चाहिँ छिमी बाल्ने जग्गा हो। र यसको ब्याक साइडमा चाहिँ किचनहरू छ। यता साइडमा चाहिँ किचन हो। र यहाँदेखि जति पनि देख्ने पारिपट्टि चाहिँ सबै भुटान है साथीभाइ, यता देख्ने चाहिँ सबै भुटान हो यो चाहिँ। र साथीभाइ अस्ति कस्तो थियो है, अहिले यहाँ यस्तो भइरहेको छ। अब यो सबै खोलेर उठाएर लानुपर्ने है, यो लाइटहरू लगाएको थियो नि अस्ति, यो डल्लै उयो गर्नुपर्ने छ, सबै उठाएर लानुपर्ने छ है त। र यसको माथि जानुको लागि चाहिँ दुईपट्टिबाट सिँढी छ, यहाँबाट पनि जानु सक्नुहुन्छ, यसको पछाडि साइडबाट पनि छ, दुईपट्टिबाट सेम साइजको सिँढी छ है। माथि टेरेस एउटा घुम्ने जग्गा छ र अहिले चाहिँ बनिँदैछ, त्यसै कारण माथि जग्गा छैन घुम्ने जग्गाहरू है। र अब यसको माथि चाहिँ टेरेसमा चाहिँ छ जग्गाहरू। र म चाहिँ अहिले चाहिँ काम सकेँ है, प्याकिङ गरेर सबै यहाँ जिम्मा दिइराखेर म चाहिँ लाग्दैछ अब फेरि घर। साथीभाइ अहिले चाहिँ भनेदेखि गुम्बाको काम त्यो तारहरू निकालेर थन्काइसकेर चाहिँ निकै तल हिँडेर आइसकेँ म चाहिँ। अहिले चाहिँ ओह्रालो झर्दैछु, हिँड्दा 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 देउराली भन्ने जग्गामा आइसकेँ है त। र यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो गाउँ देख्दैछ है केराम, तर घर चाहिँ देख्दैन यहाँदेखि, हाम्रो घर चाहिँ माथि छ हो। र यो गाउँमा पुग्नुपर्छ हामी चाहिँ। म चाहिँ हिँडेर यो परको डाक्दै गर्ने यो पाइप भएको डाँडै डाँडै हिँडेर चाहिँ म माथि पुग्नुपर्छ। यहाँ माथि छ हाम्रो घर चाहिँ, यहाँदेखि माथि, यहाँ माथि छ है, त्यहाँसम्म हिँड्नुपर्छ। यो डाँडामा चाहिँ स्कुल हो। यस्तो हिँडाइ हुन्छ। अब हिँडाइ चाहिँ फेरि तल झर्नुपर्छ, ऊ तल केरामटार झरेर चाहिँ त्यहाँदेखि चाहिँ उकालै उकालो जानुपर्छ। र अहिले चाहिँ म चाहिँ वारी गाउँ ताङथा आइरहेको छु। गाउँ चाहिँ पारी, हाम्रो घर चाहिँ यता माथि पर्छ, घर चाहिँ ऊ माथि डाँडामा। अहिले चाहिँ झरै हुँदैछ, ओह्रालै ओह्रालो। र हिँडेर आउँदै गरेको ठिक्कै गाडी पायो। अब चाहिँ गाडीमा जानु छ। हत्तु माथि ताङथा गएर आएको, गुम्बा गएर आएको नि। आमामा राम्रो भयो गाडी पाएर चाहिँ। कहाँ गएर आएको त चाहिँ? होइन यता माथि छ। देउराली आइपुग्दा चाहिँ गाडी पायो है, ओह्रालो जाने चाहिँ। खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा।
मलाई पनि देखाइदिनु नि।
यहाँ भाइ सोना गाडी लिएर आएछ। कसको लोड थियो?
तर्फ
कसको लोड?
चाहिँ उयो माथिको।
ए ऊ परनिर अनलोड हुँदै थियो नि त्यो पो। ए
के पो भन्छ
यस्तै छ है हाम्रो जग्गाको बाटो चाहिँ ओह्रालो, देउरालीको ओह्रालो हो साथीभाइ। हाम्रो चाहिँ अब यहाँनिर चाहिँ बाटो पुल छैन नि त ताङथा जाने है, त्यसै कारणले खोलाको भित्रबाटै भएर जानुपर्छ गाडी पनि, बाइक जे भए पनि है, यस्तो खोलाको भित्र भएर जानुपर्छ। यहाँ पनि काम हुँदैछ, बर्खामा चाहिँ खोला ठुलो गर्छ नि, प्रोटेक्सन वालहरू हुँदैछ यहाँतिर। आमामा उफ्रेर खतरा। अहिले चाहिँ भनेदेखि गाडी छोडेर अब उकालो लाग्दैछ फेरि पैदल। अघि मैले देखाएको थिएँ नि त्यो डाँडै डाँडा, अब उकालो यस्तो छ बाटो है, यो उकालो चढाइ हुन्छ। घर पुग्नु लागि चाहिँ मोटामोटी 15 मिनट लाग्छ यो उकालो चढ्नु। र यहाँ चाहिँ हामी सधैँ नै आइबस्नुपर्छ, किन भन्दाखेरि यहाँ हाम्रो खेतबारी छ है। र यता साइड चाहिँ अहिले केही लगाएको छुइनँ, उतापट्टि चाहिँ फापर लगाइराखेको छु। अब एक दुई दिन बाददेखि त फेरि यहाँ खेतको काम स्टार्ट हुन्छ है। र यहाँ चाहिँ नामग्यालको होमस्टे पनि छ यहाँ मुनि है। यहाँ टेन्ट हाउस दुइटा बनिँदैछ टक्कैसँगको मजाको है। यस्तै छ साथीभाइ। अब चाहिँ उकालो चढाइ हुँदैछ, डमाडम लाग्दैछु उकालो। अघि म आएको जग्गा जहाँबाट मैले गाडी भेटेको थिएँ है, ए यहाँबाट चाहिँ मैले गाडी भेटेको थिएँ देउरालीबाट है। यो ओह्रालो चाहिँ म गाडीमा आएको थिएँ है। म आउनु चाहिँ ऊ माथि गुम्बा ऊ यहाँबाट आएको थियो, यो देख्दै गर्ने बाटो है। हिँड्दै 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 यहाँ तल आइपुगेको थिएँ। यहाँ आइपुग्दा चाहिँ गाडी पाएँ। त्यहाँदेखि चाहिँ म तल केरामटार भन्ने जग्गासम्म चाहिँ गाडीमा आएँ। र अहिले चाहिँ उकालो चढ्दैछु, सिँढी सिँढी हिँड्दैछु। सरी, अब यहाँबाट फेरि उता हेर्ने हो भने चाहिँ भुटिया गाउँ, गैरीखेत सबै देख्छ मजाको है। यहाँ माथि चाहिँ बजार हो। यहाँ यो रोड अघि तल रोड छोडेर आएँ, त्यो चाहिँ यहाँ निस्किन्छ। यसरी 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 गर्दै माथि बजार पुग्छ। र फेरि माथिबाट यता आउने भने चाहिँ हाम्रो गाडी रोड चाहिँ त्यहाँ माथि छ। अनि हामी चाहिँ यो सर्टकट उकालो जाने। को घरहरू चाहिँ यस्तै हुन्छ। यो अहिले त सबै बिल्डिङहरू प्राय प्राय बनिसकेको छ है। तर यस्तो हुन्छ है घर चाहिँ। यो काठ इक्रा, सिमेन्टको इक्रा बारेर बाहिरबाट, ए यो काठ र इक्राले बनाएको हो। अनि यसको बाहिरबाट सिमेन्ट र च्यादर। र यहाँ चाहिँ एकदम मोडर्न हाउस, अर्ग्यानिक इक्राले बनाएको परेङको नयाँ घर बनिँदै रहेछ। ल फेरि घुमेर आइपुग्दा फेरि यही गाडी भेट्यो। अब फेरि उकालो चाहिँ यसमा जानुपर्छ। अब यहाँ माथि, यहाँ अलिकति बाटोसम्म मात्रै जाने हो। भइहाल्छ यहाँ। अब तलबाट सर्टकट उकालो आएको, ठिक्कै फेरि यो गाडी भेट्यो। यस्तो उकालो चढ्दै गरेको, आमा घर आइपुग्ने बेलामा पनि गाडी भेटिदिइहाल्यो। हत्तु भइरहेको बेलामा यति उकालो गाडी भेट्दा पनि कम्ती खुसी लागेन नि हौ। गाडी हिँड्दा हिँड्दा नभए त हत्तु। जग्गा जग्गा गाडी भेट्दा मजै आउँछ, तर बेसी त छैन, अलिकति मात्रै चढाइ है। तर धेरै भए पनि धेरै खुट्टालाई आराम। ओह देउराली डाँडाहरू त्यहाँ देख्दैछ तल तल तल। अहिलेदेखि म धेरै माथि आइसकेँ। यहाँदेखि चाहिँ फेरि हिँडेर जानुपर्छ। ल केटाहरू यहीँ रोके, यहीँ है, म यहीँ उकालो जानुपर्छ। ए ओ गुरुजी चेन्ज भएछ, अघि अर्कै थियो।
ए भोलिदेखि कालिम्पोङ ड्युटी फेरि गुरुजी चेन्ज। ल सबैजनाले यहाँ गुरुजीलाई कल गर्ने बेला भएछ, गुरुजी चेन्ज भएछ है अहिलेदेखि चाहिँ।
मेन लाइनको है।
कालिम्पोङ सर्भिस मेन लाइन जानेहरू चाहिँ सबैजनाले एकदम पुरानो
पहिलाकै हो है।
नम्बर पनि भनिदिइहाल्नु,
पुरानो ड्राइभर नम्बर चाहिँ कति भनिदिइहाल्नु।
8900734612।
ल यो नम्बरमा चाहिँ कल गर्नु पर्यो एकदम गुरुजीलाई। पहिलाको गुरुजी कता गयो थाहा भएन, कहाँ गयो?
पहिलाकै हो त म अन्त।
पहिलाको गुरुजी चाहिँ मिसिङ केसमा छ है।
ए पहिला गुरुजी मिसिङ भएछ र नयाँ गुरुजी आइपुगेछ। भोलिदेखि कालिम्पोङ जानु होइन अहिलेलाई फिलहाललाई चाहिँ लाइन चाहिँ पुरानो है, पहिला लाइन सेट गर्ने मान्छे चाहिँ यहाँ चाहिँ हाम्रो ह्यान्डी बाइकको एकदम प्रेसिडेन्ट यहाँ के भन्नु छ?
नयाँ कहाँ हो, त्यही हो। ए फिलहाललाई चाहिँ
कहाँ गएको अहिले चाहिँ?
गबी घाँसमा हल्का।
घाँसमा? ल
अब मालबजार गएर आएर यस्तो छ अब फेरि घर त।
ठिकै छ त। अघि सोनामले म यसमै झरेको थिएँ माथि ताङतादेखि, अघि म उतै गएको हुन्थेछ नि साला।
ए
तपाईँ त तपाईँको उयोहरू त म गर्छु नि, भिडियोहरू त लाइकहरू त।
ल धन्यवाद है, बिग फ्यान।
बिग फ्यान अरे तपाईँ त।
ठिक छ ठिक छ, धन्यवाद। ल ल भोलिदेखि चाहिँ यहाँ राम्रोसँग हेरिराखौँ गुरुजीको अनुहार चाहिँ यो गाडीमा चाहिँ एकदम कालिम्पोङ गाडीमा चाहिँ देख्नेछ।
ल।
नाम पनि देखाइदिइहाल्नु, गाडीको नाम पनि अगाडिबाट।
नाम शिवंश कम्पनीको गाडी, यो शिवंश गाडी बोलेरो छ। कालिम्पोङ जाने जतिजना पनि हुनुहुन्छ र यहाँ चाहिँ कल गर्नुपर्ने भयो। र मालबजार जाने चाहिँ शिवंश कम्पनीको फेरि यहाँ कल गर्नु पर्यो है त। ल साथीभाइ म जति चाहिँ लागेँ घरतिर। ल ल अलिकति भए पनि आराम भयो है यहाँसम्म हिँड्नु पाएर। उकालो लाग्यो अब यो बाटो फेरि घर पुग्न आँट्यो अब त। यहाँ सोनामको घर छेउमा आइसकेँ म। आमामा, आज चाहिँ हिँडाइलै दिन बित्यो मेरो है। यसले धम्की दिन्छ नि त। ओइ ओइ धम्की दिँदैनस्? खै भुकेको? ए भुक्नु त मानेनस्। अब चाहिँ उकालो चढाइ हुँदैछ गाडी छोडेर। साथीभाइ अहिले चाहिँ भनेदेखि हिँड्दै डुल्दै गरेर चाहिँ आफ्नो घरमा आइपुगेँ है त साथीभाइ। र अहिले चाहिँ यहाँ कति खुल्ला देख्दैछ यो वाल उँधो तानेकोले गर्दा है कति खुल्ला देखिरहेको छ। ठुलो बाटो देखे जस्तो हुँदैछ त यहाँ। अझै कम्प्लिट भएको छैन, यहाँ वालहरूको ढलाइ गर्नु छ, तल्लो छेउमा बारहरू लाउनु बाँकी नै छ। ए हाम्रो कादोजी पनि आइपुगेछ। आउँदा आउँदा त गाई गोठहरू गाईहरू पनि बाँधिसकेको टाइम भइसकेछ, बेला त निकै गइसक्यो नि हौ। यस्तै घर आइपुगेँ है त। ल त साथीभाइ आजको लागि चाहिँ यति नै है त। अब घरको त भोलि फेरि हेर्नु पऱ्यो नि त होइन। ल आजको लागि यति नै सबैजनालाई।